यो चाहिँ हो हाम्रो ठुलो भाउजूको माइत घर। यो घर चाहिँ बङ्गाल डाँडामा पुरानो घर मध्येमा यो पनि एउटा बहुत पुरानो घर हो। पहिला भर्ती हुँदाखेरि यहीँ बसेर भएको कि त्यसले गर्दाखेरि त्यति बेला पनि यस्तै थियो, तर अहिले चाहिँ अलिकति मोडिफाई भएको छ यो घर। पुरानो घर, बङ्गाल डाँडामा पुरानो घरहरूमध्ये चाहिँ यो पनि एउटा पुरानो घर हो। यो चाहिँ हाम्रो ठुलो भाउजूको के अरे माइत घर। यहाँनिर सानो भान्सा घर थियो त्यति बेला, अहिले भत्काएछ, काठको घर थियो नि यहाँनिर, त्यो चाहिँ भत्काएछ। भित्र जाउँ है त। उहिलेको घर उहिलेकै हुन्छ, हेर्नु त होइन, अग्लो अग्लो पार्टिसनहरू माथि माथि। ल हेर्नु त, अहिले यस्तो अग्लो अग्लो कहाँ बनाउनु सक्छ है उहिलेको कारिगरहरू। हेर्नु न, मजाको घर छ अनि पुरानो घर है यो चाहिँ, एकदमै पुरानो घर। यहाँ हेर्नु न, सिलिङहरू अग्लो अग्लो छ। यहाँनिर चाहिँ छेसम कोठा। मेरो पछाडि देख्नुहुँदैछ, यो चाहिँ हो हाम्रो यहाँ भाउजूको आपाले बनाएको आर्ट्सहरू है। उहाँ एकदम चित्रकलामा माहिर हुनुहुन्थ्यो। यहाँ हेर्नु न, उहाँले बनाउनु भएको। ल हेर्नु, कस्तो दामी दामी बनाइदिएको। ल हेर्नु, यहाँ हेर्नु, मुमताज त झन् हुबहु बनाइदिनु भएको छ। मालासिना। ल हेर्नु, कति राम्रो बनाइदिएछ। उहाँ चाहिँ हुनुहुन्छ आर्टिस्ट जो हाम्रो ठुलो भाउजूको आपा। यहाँ हेर्नु चाहिँ उहाँले चाहिँ आफ्नै फोटो पनि यति राम्रो बनाइदिनु भएको छ।
छोड त नानु।
पिपी लामा उहाँ हुनुहुँदो रहेछ, स्वर्गीय पिपी लामा, पिपी लामा पो रहेछ नाम है।
र के मजाले बनाउनु ऊ माथि। ए
र 5 GR को हुनुहुँदो रहेछ हौ उहाँ।
इची
ल क्याप्टन ऱ्याङ्कमा आउनुभएको रहेछ नि त।
के मजाको है, हेर्नु न।
हेर्नु त हाम्रो कस्तो दामी बनायो,
अहिलेसम्म केही भएको छैन फेरि, हेर्नु न।
यो चाहिँ उयसमा बनाएको रहेछ नि त, क्यानभेसमा बनाएको रहेछ हौ सेल्फ।
केमा हो,
उहाँले आफ्नै फोटो आफैले बनाएको, हेर्नु त ल कस्तो दामी बनाइदियो यहाँ हेर न,
के मजाले है। सब उस मेमेले बनाउनु भएको है,
सबै मेमेले बनाएको नि यो त।
के राम्रो हेर्नु न।
सायद पल्टनमै बनाउनु भएको होला हौ है।
होला नि हौ, केही होइन हौ, त्यो कहिले बनाएको त अहिलेसम्म है केही नभएको, हेर्नु न, हेर्नु त लु।
यहाँनिर कस्तो मजाको बनाइदियो, मजाको फोटोहरू है। हेर्न ऊ माथि माथि। के खाएको हो लिजौँ? ए नगरिदियो, बिग्रिन्छ बिग्रिन्छ। ए हुन्छ हुन्छ त, राम्रोसँग खाए।
छिटो।
त्यो उयसको मुख हेर्नु, उयसको मुख हेर्नु। यहाँ हेर्नु नि हिमाल। यहाँ हेर्नुहोस् आफ्नो आफ्नो वेशभूषामा कति राम्रो लेप्चा ड्रेस, शेर्पा ड्रेस अनि डुक्पा होला हौ, भोटे लेप्चा डुक्पा जस्तो लाग्यो मलाई। हेर्नु त कस्तो मजा बनाइदिएको छ। ल हेर्नु, शिव एन्ड पार्वती, यहाँ माथिपट्टि टिप्दै गरेको है। यहाँ हेर्नु, ल हेर्नु कति राम्रो बनाइदिएको छ बुद्ध भगवान्, मुमताज। ल मलाई लाग्छ उहाँले सायद ड्युटीको दौरानमा बनाउनु भएको होला, या त छुट्टीमा आएर, जे नै होस् तर उहाँले दामी दामी बनाउनु भएको छ। उहाँ मरेर गए तापनि है, उहाँ अहिले हुनु त हामीसँग हुनुहुन्न, तर यो चित्रकला भन्ने मरेर चाहिँ गएको छैन। अझै उहाँ हुनुहुन्छ भाउजूको आपा, उहाँले नै बनाउनु भएको आफ्नै फोटो है। हेर्नु त आफ्नै फोटो हुबहु बनाउनु भएको छ। तर उहाँ बिचरा अहिले हुनुहुन्न, बितेर जानुभयो। तर यो फोटो देख्दा यस्तो लाग्छ अहिले पनि घरमै छ जस्तै लाग्छ। हेर्नु त यति राम्रो आफूले आफ्नै फोटो बनाइदिएको। उहाँ क्याप्टन ऱ्याङ्कमा आउनुभएको रहेछ, कुन चाहिँ जिआरमा हुनुहुन्थ्यो पनि त्यो चाहिँ थाहा भएन। उहाँको नाम चाहिँ हो पिबी लामा। दामी बनाउनु भएको छ।
हामीलाई पनि देखाउनु न अन्त।
ल सजाउनु पनि दामी सजाइदिएछ नि त।
हामीलाई पनि देखाउनु न अन्त।
सबैलाई हाई गरिदिउँ। के खाएको? ल ल ल,
कस्तो पहिला पहिलाको फोटो फोटो त राम्रो छ।
यो हो जेमा जस्तोको त्यस्तै छ है।
आज चाहिँ लु यहाँ पाहुना आउनु भएको रहेछ नानाकोमा। लिनोर केही भन्नु छ?
हाई भनिदेऊ न,
यहाँ कान्छीले के भन्नु छ?
हाई भनिदे।
गुड। यहाँ नानाकोमा आएको आज तबु नानाकोमा यहाँ ठुलो नानाको बाबाले बनाउनु भएको अरे, यिनीहरू देखाउनु खिच्नु आउनु भएको। के दामी बाबाको उयो पनि रहेछ, के मजाले टल्काएर राख्नु भएको रहेछ हौ। आमा हेर टिलिलिलिली पार्नु भएको रहेछ। यहाँ पनि छ, यी आएको छ। अन्त
नो ढलीमाली
यहाँ के भन्नु छ तँलाई? यहाँ बिचरा आङ्गीले के पकाउनु हुँदै रहेछ। यी
म गर्दैन बहिनीको।
सुनादाबाट आइपुगेको छ यहाँ। यता हेर त लिनु, के खाएको हौ? चिप्स। यी घर मालिकनी चाहिँ यहाँ हुनुहुन्छ, नाना चाहिँ।
यहाँ त्यो पनि छ प्लान्टहरू उम्रिँदैछ हौ।
के हो? ए यहाँ चाहिँ ऊ भात। ए प्लान्टहरू चाहिँ यहाँ मजाले तलबाट ल्याउँदै यहाँ राख्दै गरेको रहेछ नि, तलबाट मिलाउँदै
फोन आयो कुन कसको अननोन नम्बर।
प्लान्टहरू पनि रहेछ। यी यहाँ आमा फुल क्या टाइम फुलाउनु भएको रहेछ हो। आमा एस्ट्रा त झन् क्या दामी भएछ हौ, सेतो र पर्पल। प्रतिसको बहिनी पनि रहेछ यहाँ। यी बसिरहेको छस्। यहाँ सुनादाबाट आएर चाहिँ यहाँ यहाँ सुनादाबाट यहाँ आएको चाहिँ काम गर्नु। यी एप्रन लाएर खुब दिँदैछ नि ऊ
कहिले आउँछ अरे?
है। मेरोमा पनि थियो यो घाम फुल हौ, के दामी कलरको रहेछ है,
अर्को त्यो अर्कै कलर हो, फुलिसक्यो।
क्या मजाको रहेछ।
अर्को फुलिसकेको
यहाँ ऊ एस्टर के दामी फुलाएछ नानाले। यहाँ छ फुलाउने मालिक चाहिँ, यी नानाले फुलाउनु भएको।
यसरी फुलाउनुपर्छ फुलहरू चाहिँ।
कस्तो मजाले फुलेको रहेछ हेर्नु। एस्टर त झन् झमझम कस्तो दामी हुन्छ नि हौ है।
दामी फुलाएको
तबिताङ्गीको घर यहाँ बङ्गला डाँडामा
म तल टाढा।
कस्तो दामी सयपत्री फुलेर अहिले पो के मजाले फुलेछ।
हाम्रो यो छुजाङको घर, बाउ छोराले काम गर्दो रहेछ। पहिला यो बङ्गल डाँडामा यस्तो कहाँ घरहरू थियो त, अहिले त घरै घर भएछ। पहिला त छाटक छुटुक घर थियो, अहिले चाहिँ निकै बाक्लो भएछ यो बङ्गल डाँडाको यो मुनि मुनिको घरहरू। पहिला त कहाँ थियो यस्तो घरहरू है, सुनसान हुन्थ्यो यहाँ, छाटक छुटुक घर मात्रै थियो। ल ल फेपुला
सुन्छ
बिमार थियो
घरमा हुनुहुन्छ के? बिसन्चो छ क्या हो? के भयो?
हस्पिटल बसेको तिहारमा भाइटिकाको दिन
ल र, चाल पाएन त अन्त हामी त। ए छुट्टी भएर चाल पाएन है हामी त। तल त केही थाहा थिएन त अन्त, तल त केही थाहा भएन त अन्त।
ए धुम्म आयो।
हल्ला गरेन कसो
ए दिवालीले
भनेन नि त। लक्ष्मी पूजाको भोलिपल्ट गएको होइन त, 3 दिन बस्यो।
बिमार भयो भनेर अहिले सुनेको।
उयो म आउने दिन म आउँदैछु जे जे भने कि ए म त आज छुट्टी थियो, म घर पो जाँदैछु, ए म आउँछु नि।
हजुर। ए आइतबार हामी फर्क्यो नि त, भाइटिकाको दिन चाहिँ आउनु भएको नि त है।
ए अँ
ए त्यो दिन चाहिँ हामी घर आएको थियो नि त उकालो।
त्यही दिन आउनु पऱ्यो भन्नु।
कति 3 दिन बस्यो हस्पिटल?
3 दिन दबाईहरू खानु हुँदैछ अहिले?
3 दिन
दबाई खाँदैछु।
के पो 6 बजी त उसलाई चिया पनि चाहिएन, खाना पनि छैन, एकैचोटि कहाँ भेट्छ त्यही हो।
6 बजी अरे। होइन होला बिचरा, खाने मान्छेलाई त्यसै भन्छ है जोजो, खाने भने त्यसै भन्छ है।
खानेलाई त्यही हो नि। अस्ति त्यो टेम्पूबाट आउँदै थियो,
हजुर।
तर अहिले त बङ्गला डाँडा यो मुनि मुनिमा पनि कम्ता बाक्लो भएन त घर है। ए भाँडा धुने पनि पऱ्यो आज?
अब नाना र बहिनीले पकायो नि त, अन्त मैले चाहिँ धोइदिएको नि भाँडाहरू।
भाँडा धुने पालो चाहिँ तिम्रो।
खानासाना खाएर अन्त मिठो खाना बनाएछ नाना र बहिनीले, अन्त भाँडा धुनु चाहिँ सकाइदिएको, खाएर मात्रै भएन।
ए
पानी त कस्तो राम्रो आउँदो रहेछ तर अहिले यो उयो अरे हौ,
बङ्गला डाँडामा पानीको त दुःख छैन नि।
पहिला त कस्तो दुःख थियो अब, अहिले चाहिँ उयो रहेछ हौ, लोक आफै तानेको अरे नानाहरूले पैसा तिरेर। अहिले त यी खलङलङ आउँदो रहेछ। यो घर घर जल योजनाको त आएको छैन रहेछ, यही रहेछ घर यी यो।
यही हो हाइटिङ चाहिँ यिनीहरूको।
बनाइदिएन रहेछ है, हाइटिङ पनि बनाउँछ त अन्त, त्यसमै हाल्दैछ पुरानोमै। तालामुनि बनाएर चाहिँ दामी हुने रहेछ हौ, तालामुनि दामी भएको ठुलो रहेछ नि त है बनायो भने है, किचन हौ ठुलो हुने रहेछ है। उयो
खाना दामी बनाएको छ।
मिठो बनाएछ नि त। पानीहरू पनि कस्तो दामी,
पानीको झन् पहिला त पानीको दुःख थियो है।
दुःख थियो नि पहिला, दुःख थियो नि है, अहिले त मजाले आउँदो रहेछ है।
ब्लक भयो होला हौ।
मजाको रहेछ नि, पहिला त दुःखै थियो नि है
पहिला त्यो उयहाँनिर काठको घर थियो नि क्या हो।
किचन हौ है।
लु भात खायो, दुःख पायो, अब आफै धुन्छु भन्छ भाँडा हो।
खाना मिठो बनाएछ अन्त सकाइदिनु परेन, भातले पनि सराप्छ नि अन्त फेरि।
त्यो उयो काठको घरमा त्यो के पो गोरुको मासुमा आलु हालेर खाएको अझै थाहा छ। ए माइला भन्दै
खोली
यहाँ आमाले नि
कसले? ए
ए
मलाई त्यसै पो भन्थ्यो त।
तल पिङ्कीहरूको खप्परले हुन्छ नि पठाउँछ नि लु।
गोरुको मासुमा आलु चाहिँ हाल्थ्यो हाल्थ्यो, तर ठुल्ठुलो काटेको क्या हो।
ला मासु तँ पनि तँलाई पनि दिएको छु।
ए उसलाई तल आसेङलाई के भन्थ्यो अरे?
मासु पकाउँदैन नाना भन्थ्यो नि त उसलाई, मासु पकाउँदैन नाना भन्थ्यो, उसलाई पनि घरमा लगेको हुँदो रहेछ नि।
बिचरा।
खान्छ सुपारी?
कहाँनिर दिनु
ए उसलाई पनि दिन्थ्यो होला नि त ल्याउनु है अन्त।
मिठो मजा आउँछ त्यो गोरुमा क्या आलु अट्ट काटेको,
के अरे?
अँ
टुक्सुक्क बसेर बोजूले चाहिँ बिँडी चुट्थ्यो फेरि है,
बेडी तान्दै।
बिँडी खान्थ्यो नि है।
अँ बेडी।
ए माइला अझै खाना खानु भन्थ्यो। बरु डरलाग्दो हो नि आम्मामा।
तर यो पानी उयो भएकोले होला हौ, तातो रहेछ त हौ, उम्रेको हो के हो है,
अब त्यसै मुहानबाटै तानेको होला नि कताबाट,
मजाले उयो भएको रहेछ हौ। पानी चाहिँ दामी रहेछ नि हौ, आइबस्दो रहेछ।
छिराउनु पनि छैन रहेछ,
उम्रेको होला हौ यो।
माथिबाट लिएको छ भन्थ्यो।
कति घर मिलेर लिएको अरे हौ। नानाको लुगा धुने थियो होला अल्छी,
अब लुगा धुने होला, एकछिन त बस्दैन अरे नाना।
एक बोल भिजेर आएको रहेछ। लु सक्यो अब, लु सक्यो।
सक्यो होइन ल ओके।
ए नाच्दै रहेछ नि त है,
खाना पचाएको होला नि त तिनीहरूले पनि।
को नाचेको खै हेरौँ।
नि यो पुरानो घरहरू मध्येमा यो चाहिँ एकदम पुरानो घर हो नि है हाम्रो है।
अँ पुरानो हो नि यो।
बङ्गला डाँडामा
80 वर्षमा, ए 80 सालमा सरेको अरे यहाँनिर, 80 सालमा सरेको अरे यहाँनिर।
कति अन्त उयो नि 1980मा चाहिँ बनाएको भन्छ यो घर। हेर्नु न अब अलिअलि अहिले चाहिँ यिनीहरू के अरे मेन्टेन गरेको छ होइन, त्यति नै हो। छप्पर पहिलाको च्यादर त्यही हो। मैले अघि पनि भनेँ नि होइन, के अरे बङ्गला डाँडामा चाहिँ पुरानो घरहरू मध्ये चाहिँ यो एउटा।
लु आए आए।